आज हामी बुटवल देवीनगर चौपारी नजिकै रहेको चौपारी रेस्टुरेन्ट एन्ड सेकुवा कर्नरमा आएका छौँ। गरे के हुँदैन, पछिल्लो समयमा नेपालमा केही छैन भनेर विदेश लाग्नेको लर्को छ। बाध्यता व्यवस्था आफ्नो ठाउँमा सबैका होलान्, तर गरे यहीँ पनि केही हुन्छ भन्ने उदाहरणहरू पनि थुप्रै छन्। विदेशमा सिकेको सिप नेपाल फर्केर नेपालमै त्यही सिपलाई पेसागत रूपमा सुरुवात गर्ने पनि धेरै छन्। दुबईमा 8 वर्ष सेफको काम गरेर नेपाल फर्केर आफ्नै रेस्टुरेन्ट खोलेर राम्रै आम्दानी गरिरहेका कृष्णप्रसाद भट्टराईको कथा आज हामी तपाईहरू माझमा प्रस्तुत गर्दैछौँ।
म यहाँ खोल्नुभन्दा 5 वर्ष पहिले म 8 वर्ष दुबईमा काम गर्थेँ। त्यहाँ बहुत मेहनत गरेँ। त्यसपछि त्यही मेहनत नेपालमा केही गर्न सकिन्छ भनेर एउटा केही आशा लिएर आएर यहाँ स्टार्टिङ गरेको। अहिले ठिक छ, म खुसी छु।
दुबईमा काम गर्दा सेलरी त्यो बेला पनि झन्डै 2 लाख थियो, तर कृष्णको मनमा आफू विदेशमा जागिरे भएर काम गर्न जाँगर पटक्कै थिएन।
म त अब सेफको पनि काम गरेँ, बारिस्ताहरू पनि काम गरेँ, धेरै जस्तो नलेज सेफको छ।
हजुर। युवाहरूले विदेश मात्रै ताक्ने होइन, नेपालमै पनि केही गरौँ हुन्छ भन्ने सोचले आफू नेपाल फर्केको उनको भनाइ छ।
अब यहाँ त लगभग अहिले धेरैले चौपारी रेस्टुरेन्ट भनिसकेपछि ठ्याक्क देवीनगर याद गर्ने बनाइसक्नु भएछ।
हजुर, एउटा ब्रान्ड बनाउन लागेको छु।
हजुर, भने यहाँ आउने ग्राहकहरूको भनाइ अथवा हजुरले दिनुभएको स्वादहरूको बारेमा कस्तो रहेको छ?
होइन, लगभग कस्टमरसित म एकदमै खानेकुराहरू दिइसकेपछि होइन, फिडब्याकहरू लिइसकेको हुन्छु। लेख्दा सबै कस्टमर खुसी हुनुहुन्छ, ठिक छ, अलिकति अझै राम्रो छ, राम्रो गर्दै जानुहोस् भन्नुहुन्छ। उहाँको कस्टमरहरूको माया पाएको छु।
विदेशमा 6000 दिरमसम्म तलब थापेको सम्झँदै कृष्ण भन्छन्, नेपालमा त्योभन्दा बढी खुसी छु, 6 जनालाई प्रत्यक्ष जागिर दिएको छु।
कस्तो हुन्छ भने अर्काको देशमा जागिर गरेका, जागिर भनेको जागिरै हो है, त्यसरी आउँछ काम गर्ने, आफ्नो ड्युटी गर्ने, जस्तो बिरामी भयो भने मतलब हुँदैन अर्को देशमा काम गर्न। आफ्नो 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 देशमा आफै गर्ने भइसकेपछि के हुन्छ, सबै फ्यामिलीसित नि होइन्छ सँगसँगै। तर उता आफूले केही गरौँ भन्ने सोच आयो। हामी जस्तो युवा केटाहरूले होइन, सबै विदेश मात्रै जाऊँ भन्ने प्लान नगरेर नेपालमा पनि केही गरौँ भन्ने एउटा इक्जाम्पल दिनका लागि मैले स्टार्ट गरेको।
सुरुमा 16 लाख लगानी गरेर खोलेको रेस्टुरेन्ट 3-4 महिनामै लगानी उठाउन सफल भएको थियो।
कमाइ त राम्रै थियो भने हुन त 5-6 हजार दिरामसम्म हुन्थ्यो।
5-6 हजार कमाउनु भएको थियो।
हजुर,
अहिले त्यहाँको तुलनामा
यहाँको उहाँदेखि यहाँ म धेरै खुसी छु। नेपालमा
खुसी त हुनुहुन्छ नै, कमाइ चाहिँ कस्तो छ?
कमाइ राम्रै छ, उहाँभन्दा राम्रो छ।
उहाँभन्दा राम्रो छ।
त्यही अनुसार मेहनत गरेको छु, त्यही अनुसार राम्रै छ। 6 जनालाई जागिर दिएको छु। अप्रत्यक्षमा मैले होटेल चलाउनलाई म मासु ल्यायो भने त्यसको लागि फ्यामिलीहरू त्यसले पालेको छ होइन, किरानामा किरानाहरूको पनि सामान आएको छ। धेरैजनालाई मैले गर्दा धेरैजनाको
नेपालमा लिएर लगानी गर्ने तर डुबाउने देखिन्छ क्या। हजुरको चाहिँ 5 वर्षसम्म अहिले चलाइरहनु भएको छ, फेरि त्यो पनि एकदम राम्रो तरिकाले चलिरहेछ, यो नामै ब्रान्ड गर्न थालिसक्नु भएको छ भनेपछि कमाइ चाहिँ कस्तो छ र लगानी कस्तो थियो?
लगानी भनेको मैले पहिलो फर्स्ट स्टार्टिङ गर्दा 16 लाखमा देखि लगानी गरेको हुँ।
हजुर।
लगानी गरेको 3-4 महिनापछि लगानी नै उठाएँ मैले। एडभर्टाइजहरू गर्ने, आफै सेफ हो, आफूले कस्तो हुन्छ टेस्टहरू एकदम केयर गर्ने, हाइजिनहरूमा एकदमै केयर गर्ने गर्छु। त्यो कस्टमरसित नि एकदम कम्युनिकेसन गरेर खाना कस्तो लाग्यो के लाग्यो भनेर सोधेर उनीहरूले अहिले उहाँदेखि यहाँ राम्रै छ, म खुसी छु, सक्सेस भएको छु।
हजुर। सुरुमा कतिजना राख्नु भएको थियो स्टाफ?
सुरुमा मैले 3 जनादेखि स्टार्टिङ गरेको, अहिले 6 जना पुरा छु।
अहिले 6जनाले पुगेको छ।
हजुर। खानामा पनि छ है, झोल मोमोहरू, सुकुटीहरू, प्लस ओनर होइन, ओनर जस्तो भएर बस्दिनँ म, अब फ्रेङ्कली भएर एज कस्टमरसित बसेर के कस्तो छ, के खानुहुन्छ होइन, कस्तो लाग्यो उनीहरूले त्यही भएर फलो साउ यस्तो हुनुपर्छ भनेर इक्जाम्पल दिने तरिकाले म चलाएको छु।
हजुर। स्पेसल्ली यहाँको सबैभन्दा राम्रो चिज चाहिँ के हो?
कर्नडग भयो, साग सुकुटी, हाँसको छैला भयो, एभरेज झोलमा काठमाडौँको झोलमा भयो, बर्गर भयो, चिकन चिल्ली, सी मोमोहरू स्पेसल छ हाम्रोमा।
रेस्टुरेन्टमा आफ्नो विदेशको अनुभवले अन्यत्रको भन्दा फरक स्वाद दिन सक्नु नै ग्राहक आकर्षणको कारण एकातिर छ भने सबैसँग छिट्टै घुलमिल भएर राम्रो बोली व्यवहार गर्न सक्नुले पनि कृष्णले यो सफलता हासिल गर्नुको रहस्य हो।
धेरै छन्, तर पनि मोमो र चाउमिन भनेको लगभग नेपालीहरूको धेरैको रोजाइमा पर्छ।
एकदम,
त्यसमा पनि यहाँ चाहिँ आइसकेपछि चाउमिन र मोमोमै अन्तभन्दा फरकपन चाहिँ के कारणमा छ?
किनभने यहाँ क्वालिटी एन्ड क्वान्टिटी छ, हाइजिनमा छ, तर अरू रेस्टुरेन्टभन्दा डिफ्रेन्ट टेस्ट छ।
एकपटक खाएको मान्छे पुनः फर्केर आफ्नो रेस्टुरेन्टको स्वाद लिन आउने बताउने उनी भन्छन्, पोखराका समेत आफ्ना ग्राहकहरू छन्।
हाम्रोमा लगभग पोखरादेखि पनि पोखरा घुम्न आएको, बुटोलमा घुम्न आउनु आएको ग्राहकहरू पनि आए खाएको भएर मसँग नम्बर लगाएर फेरि कल ब्याक गरेर फेरि त्यही ठाउँ छ भन्दै सोध्दै आउनुहुन्छ।
ए, त्यस्तो पनि हुनुहुन्छ।
हजुर,
नेपालमा लगानी गरेर के गर्नु, लगानी नै उठाउन मुस्किल हुन्छ। यस्तै भन्नेहरूलाई पनि कृष्णको सुझाव छ, उपयुक्त ठाउँमा आफ्नो दक्षता अनुसारको लगानी गर्नुहोस्, लगानीसँगै मेहनत गर्नुहोस्, अवश्य प्रतिफल मिल्छ।
आफूले जानेको सिपहरूलाई सो गर्नुहोस्। यहाँ सक्सेस भइन्छ, हावा अरूका कुरा सुन्दा नेपालमा हुन्न भनेर हुँदैन कि आफूले मेहनत गर्नुपर्छ। मेहनत गरेर चाहिँ एक दिन न एक दिन सक्सेस भइन्छ। त युवाहरूलाई पनि त्यही भन्न चाहन्छु मैले।
ल है हजुर, म त देवीनगरको चौपारीको चौपारी रेस्टुरेन्ट एन्ड सेकुवा कर्नरमा छु नि। ल हेर्नुहोस् त मेरो अगाडि के के छ परिकार। कौना हात हाल्ने भने म आफै अलमल परेको छु। हात त मैले हाल्छु, हाल्न त कौना हाल्छु आज, तर एक्लै हात हाल्दिनँ। तपाईँहरू नि आउनुहोस् नि फेरि मजाले बसेर सेकुवा कर्नर चौपारीको चौपारी रेस्टुरेन्टमा आएर मजाले खाने हो। अझ यो गर्मीको लागि शीतलो हेर्नुहोस् त यो लस्सी, आहाहाहा, नखाँदै त मेरो बिहानै एकदम शीतल भयो, खाएपछि के होला।
त्यही अनुसार म हजुरलाई आफूले जानेको सिपहरू सिकाउँछु, त यसरी आइडियाहरू दिन्छु। त्यसको लागि म 100% सहयोग गर्छु। एकचोटि आएर हाम्रो क्याफेमा भिजिट हुनु होला।